गर्नुपर्छ। त्यसमा चाहिँ उहाँले त्यो
प्रधानमन्त्रीले सदनमा एउटा अभिव्यक्ति दिने, फेरि परराष्ट्र मन्त्रीले त्यसलाई सच्याउनको लागि परराष्ट्र मन्त्रालयले अर्को स्टेटमेन्ट जारी गर्नुपर्ने, त्यो पनि त त्यति राम्रो विषय त भएन होला। त्यसले जाने म्यासेज हेर्नुहोस् त, इन्टरनेसनल मिडियाहरूले नेपालका प्रधानमन्त्रीले यो भन्नुभयो, यो कारणले गर्दाखेरि विवाद आयो भनेर इन्टरनेसनल मिडियाहरूमा छाएको थियो, भारतको मात्र मिडिया होइन।
अब हामीले यसलाई होइन, पछि त तपाईँले हेर्नुभयो भने लगत्तै हाम्रो प्रधानमन्त्री के अरे ज्यूको कुरा मात्र होइन, पार्टी सभापति पुग्दाखेरि पनि यसलाई चाहिँ यो सीमासँग सम्बन्धित कुरा चाहिँ यो कूटनीतिक हिसाबले चाहिँ हल गरौँ, हामी सकारात्मक छौँ भन्ने हिसाबले नै एउटा सकारात्मक कुरा आएको छ। यसले चाहिँ यसको इम्प्याक्ट सकारात्मकै पर्छ र यो सोलुसन हुन्छ यसलाई चाहिँ।
सकारात्मक पर्छ। अब भारतको हात माथि पऱ्यो भन्छ नि त फेरि मानिसहरू।
होइन, त्यो त अब तपाईँले मान्छेले भन्ने कुरा, म चाहिँ केमा चाहिँ विश्वास गर्छु भने तपाईँले के बोल्नुहुन्छ होइन, त्यसको के चाहिँ परिणाम हुन्छ भन्ने कुरा हो। हामी 35 वर्षसम्म चाहिँ हामी बोलेर मिठो शब्दजालमा हामी चाहिँ धेरै कुरा गर्थ्यौँ, परिणाम चाहिँ धेरै हदसम्म चाहिँ हामीले पाएनौँ। तर यसपटक यो सरकारको धेरै दृष्टिकोण चाहिँ अर्जुन दृष्टि के हो भने यो बोल्ने कुरासँग भन्दा पनि परिणाममुखी काम गरौँ भन्ने पक्षतिर गइरहेछ।
त्यो इपिजी प्रतिवेदनका सदस्यहरूले समेत के भन्दै हुनुहुन्छ भने त्यो इपिजी प्रतिवेदन तयार पार्दा समेत भारतले कहिले पनि नेपालले सीमा मिचेको त परे कुरा होस्, जग्गा मिचे समेत भनेनन्, 10 गजा मिचे समेत भारतीय पक्षले भनेनन्। प्रधानमन्त्रीको यो भनाइले त हामीलाई साह्रै नै पछाडि पार्यो, हाम्रो हात साह्रै नै तल पार्यो भन्छ।
तर अस्ति हजुरले सुन्नुभयो भने भारतीय चाहिँ तपाईँको चाहिँ भारतमा चाहिँ इन्डियन परराष्ट्र मन्त्रालयबाट पनि त्यस्तो चाहिँ नेगेटिभ नोट त मैले सुनेको थिएन, होइन?
उनीहरू त अब पोजिटिभै हुने भयो नि, भारत त उत्साहित हुने भयो, अब उनीहरूको हात माथि परेको छ।
नेगेटिभ नोट चाहिँ देखाएन। उल्टो चाहिँ उहाँ हजुरले होइन माथि परेको होइन, संवाद तपाईँको खुल्ला संवादको वातावरणबाट गयौँ भने हामी निकास निकाल्न सक्छौँ।
यो तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुन्न? रासोपा पार्टी, रासोपा सरकार, रासोपाका सांसदहरू, प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति ऐतिहासिक गल्ती थियो, भुल थियो।
अब त्यसलाई त मैले स्पष्टीकरण नै दिने होइन, परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको छ। त्यो परराष्ट्र मन्त्रालयको स्पष्टीकरण किन कूटनीतिक भन्ने कुरा कुनै कन्ट्रीको विषय भने चाहिँ पार्टीको विषय हुँदैन। तपाईँले हेर्नु भने अरू नीति चाहिँ पार्टीगत नीति हुन्छ, तर चाहिँ परराष्ट्र चाहिँ नीति भनेको त तपाईँको देशको हो नि त।
पार्टीको धारणा त हुन्छ नि होइन?
हामी देश
पार्टीको धारणा त हुन्छ नि, कङ्ग्रेसको एउटा धारणा हुन्छ देश राष्ट्रियताप्रति।
होइन, हाम्रो पार्टीको धारणा त प्रष्ट छ नि त। हामीले त तपाईँको चाहिँ सार्वभौम सन्तुलित होइन, हामीले चाहिँ कूटनीतिकलाई अगाडि बढाउँछौँ भनेर हामीले त दस्तावेजमै लेखिसकेका छौँ।